नेपालमा मनसुनी विपदमा परी एक महिनामै 70 जनाको ज्यान गएको छ। गृह मन्त्रालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार बाढीपहिरो र चट्याङका कारण 70 जनाको ज्यान गएको हो। मनसुनी विपदमा परेका केही व्यक्ति अझसम्म पनि बेपत्ता छन्। जेठ 28 यता बाढीपहिरो र चट्याङबाट 70 जनाको मृत्यु भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। शनिबार र आइतबार मात्र पहिरोका कारण 9 जनाको र बाढीका कारण 5 जनाको ज्यान गएको हो। बाढी पहिरोबाट काठमाडौँमा 1, कोशीमा 11, मधेसमा 2, बागमतीमा 2, गण्डकीमा 19, लुम्बिनीमा 12, कर्णालीमा 2 र सुदूरपश्चिममा 2 गरी 51 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कोशी प्रदेशमा 41 र गण्डकीमा 12 जनाको उद्धार भएको छ। प्राधिकरणका अनुसार यस वर्ष 35 जना पहिरोबाट, 9 जना बाढीबाट, 19 जना चट्याङबाट, 2 जना लेक लागेर र 5 जनाले अन्य मनसुनी विपदबाट ज्यान गुमाएका हुन्। 67 जिल्लामा क्षति गरेको छ। 33 जिल्ला चट्याङबाट प्रभावित भएका छन्। यस वर्ष तुलनात्मक रूपमा नेपालमा बढी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अध्ययनले देखाएको छ। करिब 18 लाख मानिस प्रभावित हुन सक्ने सरकारको अनुमान छ।
भनिसकेँ मैले है।
हामी यहाँ सुत्छौँ नि के, हाम्रो बाटो घर हामी बनाउनु हुने हो र? तिमी जाऊ बरु, तिमी घर नारायण
यसरी नै जानुपर्छ है।
सिधै जाऊ।
म त झन् सधैँ बसिरहेको छु।